Guys, welcome back to my channel again. यो चाहिँ मेरो च्यालेन्जको डे 3 हो। अहिले चाहिँ म बिहान उठेर फ्रेस भएर पनि किचनमै आइसकेको छु। यो चाहिँ मेरो फेभरेट प्लेस हो, जहाँ मैले जे मन लाग्छ त्यही पकाउन सक्छु होइन, जे चिज यहाँ एभाइलेबल छ सब चिज। अहिले चाहिँ म उठेर फ्रेस भएर चिया पकाउँदैछु। यो चाहिँ मेरो लागि मात्र हो, मम्मी बाबा अनि मेरो हस्बेन्डले चाहिँ खाइसक्नुभयो, म चाहिँ लास्ट हो है। चाँडो उठेको चियासँगै खानु है, यति ढिला उठेँ। अनि चिया पाक्दैछ भने अर्कोतिर चट्टपारामा दुध तातिँदैछ, अनि यतातिर चाहिँ मेरो चिया पाक्दैछ। ठुलो ग्यास बनाउनु त भाँडा जल्छ कि फेरि ठुलो ग्यास बनाएपछि। यस्तो पकाम। Cook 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 cook. मलाई कति माया गर्नुहुन्छ मेरो मम्मीले, हेर्नु। यसमा चाहिँ मम्मीले खाना बसालिदिइसक्नु भएको छ। पछि मैले चाहिँ तरकारी मात्रै पकाउनु पर्छ। अब म चिया खान्छु है त। अहिले चाहिँ मेरो यहाँ चिया आधा खाइसकेँ, अनि बिचमा सम्झेँ ओहो म त आज भ्लग गर्दै थिएँ भनेर त्यो चिया र खस्ता खाँदैछु है। फोहोर फाल्ने गाडी आयो क्या हो? म गएँ फोहोर फाल्न है। फोहोर फालेर पनि आइसकेँ। अनि म मेरो चिया चिसो हल्का मनतातो छ, म यही खाँदैछु। अनि यता हुनुहुन्छ मेरो हस्बेन्ड। हाई बुढा।
हेलो।
मम्मीलाई किन चिया खाएको बिहान?
तिमी ढिलो उठ्यौ।
So sad. खानासाना खाएर हामी अब भोलिको फेयरवेलको प्रोग्रामको लागि चाहिँ ड्रेस लिन आइसकेको छौँ। मसँग छिन् यहाँ निशा, अनि अगाडि चाहिँ दिपा र अल्सा छन्, अनि म भएर फेरि हामी जाँदैछौँ फेयरवेलको ड्रेस लिनलाई। चौधरीको चाहिँ बनाइसक्यौँ, अनि अब चाहिँ राईको र मगरको बनाउन छ, त्यसको लागि चाहिँ हामी जाँदैछौँ। जाँदा चाहिँ यस्तो घाममा हिँड्दै गएछौँ, तर फर्किँदा चाहिँ हामी अटो अटो छौँ। हस्, अब हामी
फुल पनि देखाउन, बाटो बाटोमा हामी यसरी फुल पनि टिप्दै हिँड्छौँ भनेर।
चोरेको है यो चाहिँ, फुल जस्तो पवित्र चिजलाई चोरेको भन्न त मिल्दैन, त्यो पनि चोर्यौँ हामीले।
फुल र फलफुल चाहिँ चोरेको भन्न मिल्दैन।
ए वा, के अरे एल्सा?
हो कि साँच्चीकै? फुल र फलफुल चाहिँ चोरेको भन्न मिल्दैन साथीहरू, त्यही भएर हामी बाटो बाटो हिँड्दा आउँदै फुल पनि यसरी टिपेको यति धेरै भोलिको लागि।
कस्तो लागिरहेको छ यो घाममा हिँड्दा हिँड्दा?
एकदमै सजा मजा सबै
मजा भइरहेको नि जे होस्। अब थोरै छ। हामी चाहिँ अहिले चाहिँ दिप्सिका चोकतिर जाँदैछौँ। त्यहाँनिर चाहिँ राई र मगरको ड्रेस छ अरे, अनि गहना चाहिँ हामीले बनाइसकेको छौँ। अब हामी त्यहाँबाट ड्रेस हेर्दाखेरि भेटौँला नि त है। त्यहीँ छ, यहीँ छोडौँ। किन यहाँ छोड त? हामी चाहिँ यहाँ राईको र मगरको ड्रेस लिन आइसक्यौँ। हामी चाहिँ यहाँ अहिले ड्रेस लिन आएको, म्यामको कुरा सुन्दैछौँ। यहाँ यति धेरै लुगा छ यहाँ। अब हामीले यही लुगा लाउने है साथीहरू। अब यहाँ चोरी भयो अरे अस्ति नै ड्रेस। अब हामीले यहाँ हाम्रो नामहरू छोडेर यहाँ साइन गर्दैछौँ, म्यामले भन्नुभयो। हामी ड्रेस लिएर अब आइसक्यौँ है, यहाँ हेर्न सक्नुहुन्छ। मैले केही पनि बोकेको छैन, यति बोकेको छु। कतिवटा प्लास्टिक राख? लोट लाउ के?
ओए हामी जाने कहाँ छौँ अब?
ओए हामी अब अटोमा लग्छ त्यहाँसम्म।
जानु पर्यो, पैसा दिएपछि त। यहीँ छ अटो कि यहीँ माथि
यस्तो गर्ने, अटोमा जाने, कोही 300 रुपियाँ चाहिँ छ क्यास, यदि नभयो भने फेरि मालाइनमा जाने, पैसा माग्ने, हालिदिने नि यहाँ। कि कस्तो लाग्यो तिमीहरूलाई मेरो कुरा? बुझ्यौ? 300 रुपियाँ अटो लियो भने ठिक छ, अलिक धेरै लियो भने चाहिँ मालाइन भित्र जाने, मालाइन पैसा दिनुहोस् त हामीलाई भन्ने, पैसा दिनुहुन्छ अनि त्यहाँ हालिदिने।
अहिले त मालाइनमा को को छ?
खै कोही आखान रे तर।
हामी नै हुन्छौँ कि अगाडि अरे?
आछन् रे के त्यहाँ? आखान के किन्न होला?
3 बजे भनेर।
तपाईँहरूकै भइरह त्यहाँ काम भन्थ्यो अघि भर्खर मैले कल गरेको। ल हामी अब जान्छौँ, मालाइनमै भेट्छौँ है, अटो चढेर जान्छौँ सर एकछिन। अटोमा को जान्छ? हामी जान्छौँ।
हामी जान्छौँ।
यहाँ हेर्नु न यिनीहरूलाई, पछाडि को छ? अल्सा र निसा, यहाँ खै वर्षा र एल्सा छ। हामीलाई हेर्नु यहाँ।
एक दुई सोफा सोफा
सोफा यस्तो मजा भइरह,
रमाइलो भइरहेछ।
मस्त गइरहौँ अङ्कलको अटोमा।
पछाडि कपडा
यहाँ रेन्टमा लिएको कपडाहरू हामीहरू गइरहौँ, जे होस्
एक्सपेन्सेस उठाउँछौँ।
एक्सपेन्सेस चाहिँ उठाउँछौँ ल। यतातिर हो है
नबिर्सिनु। खस्ला के
अङ्कल, यहाँदेखि भरतपुर गएको अनि सामान त्यहाँबाट ल्याएर मलानी गएको कति भन्नुभयो अरे? ए हस्, रेकर्डेड भयो है, ल एक्सपेन्सेस पनि रेकर्ड भयो। हामी हाम्रो चौधरीको ड्रेस लिन आछौँ
साथी ओग्रो नाच्ने
अनि यहाँ उनीहरू लिँदैछन्। अङ्कलको खुट्टातिर पनि हुन्छ होला।
है। ल यहाँ देखेको सिधै भएर त्यो तल ओह्रालो त झरेर जाने नि, त्यही ओह्रालोमा झर्छु म।
अँ बिस्कुट छ,
त्यहाँ काम छ मेरो। हामी त्यहीँदेखि गराइले
तिनटै त्यही जान्छ होला।
तल माथि
ल है हामी जाँदैछौँ।
एउटा एउटा कुरा गर्नु नि तिमी, एउटा एउटा कुरा गर्नु नि।
बिदा भयो यो बच्चा बच्चीहरूको। टक्क हामी भिङ्गेले चोकनिर पुग्दैछौँ अब। तिनीहरू तिनवटा चाहिँ झरिसक्यो, अब हामी मस्त बसेर बिचारे सिटमा यस्तो मान्छे हामी चाहिँ सिटमा बसेर अब जाँदैछौँ मालाइनतर्फ।
बस्नै पाएन, गाह्रो छ।
ए कस्तो राम्रो, उनीहरू गइसक्यो। सँगसँगै आएछौँ त सबजना। कहाँ थियो?
यो हाम्रो डेकोरेसन हो।
होइन गाठे
यस्तै राख्छ भन न।
राम्रो छ नि। के छ स्नेहा? के कुरा? ल यतातिर हामीले यस्तो पैसा बोकेर यसलाई चाहिँ ऱ्याप गर्न जाँदैछौँ। अनि फोटो फ्रेम लिन चाहिँ कोही पनि गएनन् होइन, त्यही भएर हामी चाहिँ फोटो फ्रेम लिन चाहिँ हिँड्दै जान्छौँ, तर फर्किँदा चाहिँ अटोमा आउँछौँ, किनकि 39वटा फोटो फ्रेम भनेको त बोक्न सकिन्न नि त।
हामी मात्रै जानुपर्छ।
अनि त्यही भएर हामी चाहिँ शहीद गेटको हल्का माथि छ रिसिभ गर्ने, त्यहीँ जान्छौँ है। हामी चाहिँ अहिले यहाँ कलेजको फेयरवेलको फोटो लिन आएको, तर यो पसलमा चाहिँ छैन रहेछ, यहाँको चाहिँ अर्को पसल छ, त्यही नै रहेछ 39वटा फोटो। त्यसमाथि पनि एउटा फोटो नपुगेर चाहिँ यहाँ आन्टीले गराइदिँदै हुनुहुन्छ प्रिन्ट, अनि प्रिन्ट गर्दै हुनुहुन्छ।
जुम गर त त्यो फोटो।
अनि हामी फेरि अब त्यो उता जानु पऱ्यो कि चोकदेखि उताको पसलमा गएर त्यहाँदेखि फ्रेम ल्याएर अनि बल्ल मालाइन जाने हो। धेरै टाइम लाग्छ है साथीहरू। म चाहिँ अहिले अटोबाट जाँदैछु फ्रेम हाल्नको लागि। हजुर अङ्कल, यहाँ चाहिँ रेडी भइसक्यो, अब हामी फोटो हालेर चाहिँ जान्छौँ। अङ्कल त पोल छ नि अगाडि, त्यहीँनिर है एउटा साथी उभिएछन् नि। किन हो वात्त पर्ने? रेडी छ नि? रुक्नु है, रेडी भयो? ल हाम्रो अङ्कलले हालिदिँदै हुनुहुन्छ है। हजुर चल्छ कहिले काहीँ। 39वटा छ नि अङ्कल। हामी उभिएर जाने हो। ए अङ्कल एउटै त्यो साइडमा राखे पनि भइहाल्थ्यो त। हुन त ठिक छ, जसरी भए पनि राखिदिनु। हाम्रो अङ्कलले के अरे मिलाइदिँदै हुनुहुन्छ।
सरी साथी। अब कतिवटा छ? ए भ्याइएछ। किन काटेको त? काटे? पहिले भए। नभएर यहाँ
पकडेर हेर्नु न।
साह्रै मेस्तो साथीहरू, यहाँ कपडा बाँड्दैछौँ, ऊ केटाहरू यता लाउँदैछन्, यहाँ यस्तो हुँदैछ, यहाँ बेलुन फुलाउँदैछन्, एकदम बिजी। यहाँ चार्ज नभएर हैरान छ यहाँ। ऊ यहाँ मेरो हेल्पर साथी है, हेल्प गर्दैछिन् मलाई। प्लिज इग्नोर my चप्पल प्लिज।
यस्तो राम्रो बरु इग्नोर नगर्नु ल।
ऊ अर्कैमा टेन्सनमा छिन् फेरि। अनि हाम्रो होस्टहरू अनि यहाँ अडियन्स हेर्नु है साथीहरू, टन्नै छ त हौ।
रश्मि कार्कीज्यूलाई यस कार्यक्रमको सभापतिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र ब्याज र खादाले उहाँहरूलाई स्वागत।
कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र प्यारा प्यारा विद्यार्थी साथीहरूमा मेरो हार्दिक नमस्कार व्यक्त गर्दछु। बाई है साथीहरू।
भोलि भेट हुन्छ है त।
ल, आजको लागि चाहिँ यति नै थियो। हाम्रो चाहिँ सबै रेडी भइसक्यो। हामी भोलि बिहानै आउँछौँ है। Bye, thanks for watching.
Do like and
हजुरहरूले यो चिन्नु भएको छ के हो? ल, excited for tomorrow. Bye guys.